Namaste. Okay, today I am going to discuss about business environment and strategic management, जुन BBS third इयरको स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। र बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजिक म्यानेजमेन्ट दुईटा फरक फरक टपिकहरू हुन्। त्यसलाई मैले आज चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टभित्रको पहिलो टपिक स्ट्राटेजी भनेको के हो भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। सो कुनै पनि बिजनेस इन्स्टिट्युसन इस्टाब्लिस भइसकेपछि अथवा हुनुभन्दा अगाडि नै उसको प्री प्लान, प्री चाहिँ गोल, अब्जेक्टिभ के हो त्यो डिटरमाइन हुनुपर्छ। र त्यो डिटरमाइन भइसकेपछि त्यसलाई कसरी अचिभ गर्ने भन्ने कुराहरूको लागि प्लान बनाउने अ काइन्ड अफ स्ट्राटेजी हो। हामीले गोल डिटरमाइन गरिसकेपछि, डेस्टिनेसन आइडेन्टिफाई गरिसकेपछि त्यो डेस्टिनेसनमा पुग्नको लागि के के कुराहरू अपनाउनु पर्छ, के के कुराहरू हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरो नै सामान्यतया हामी के भन्छौँ, स्ट्राटेजी भन्छौँ। So strategy is a grand design or overall plan an organization used to achieve its objectives by strategically developing, deploying resources. Yeah. We different types of resources we need. त्यो रिसोर्सेसको म्याक्सिमम युटिलाइज गर्दै त्यो प्रिडिटरमाइन्ड गोल अब्जेक्टिभ के हो त्यसलाई हामीले फुलफिल अथवा अचिभ गर्छौँ, स्ट्राटेजिकली अचिभ गर्छौँ भने that is we call a kind of strategy. So key characteristics of strategy includes long term orientation, long term goal plan, goal पनि लङ टर्म हुनु पर्यो र यो it is concern to long term orientation, goal orientation, किनकि प्लान भनेको दुई किसिमको हुन्छ भन्ने कुरो धेरै डिस्कसन गर्दै आइरहेछौँ। एउटा सर्ट टर्म हुन्छ, एउटा लङ टर्म हुन्छ। र स्ट्राटेजी भन्ने बित्तिकै always think it is a kind of long term plan policies, a focus and external factors, adaptability and coordination, very important thing. यसमा धेरै कुराहरू भनेको छ क्यारेक्टरिस्टिक्स, मैले पछि डिटेल डिस्कसन पनि गर्छु। एउटा स्ट्राटेजी चाहिँ हामीले इम्प्लिमेन्ट गर्दाखेरि विभिन्न कुराहरूसँग हामीले के हुनुपर्छ, कोरिलेटेड हुनुपर्छ, इन्टिग्रेटेड वेमा हामीले अगाडि बढ्नुपर्छ। So it involves making choices about where to complete, how to achieve competitive advantages, how to mobilize resources, the pace of implementation and the economic logic of the business. Okay, यहाँ धेरै कुराहरू भनेको छ। हामीसँग भएका अभाइलेबल रिसोर्सेसहरूको म्याक्सिमम युटिलाइज गर्दै, मोबिलाइज गर्दै एउटा राम्रो चाहिँ गोलको चाहिँ अचिभमेन्टलाई कसरी हामीले इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरो पनि हामीले सोच्नुपर्ने हुन्छ। र कम लागतमा, थोरै समयमा र हामीले हाम्रो बिजनेसको चाहिँ कम्पिटेटिभ एडभान्टेजेस कसरी गेन गर्छौँ भन्ने कुरो पनि हाम्रो के हो, एउटा स्ट्राटेजी हो है। So a strategy defines the directions and scope of an organization in a long run, aiming to create a competitive advantages through efficient or effective resource allocations and meet market needs. Yeah, this is the very important simple definition. यो भने it is a kind of direction हो, एउटा बिजनेसको लङ टर्म भिजन हो र यसको एम भनेको how to get competitive advantages from markets and how we utilize maximum utility of different resources. हामीसँग भएका रिसोर्सेसलाई म्याक्सिमम युटिलाइज गर्दै मार्केटको निडलाई मिट गर्ने एउटा लङ टर्म प्लान अथवा डाइरेक्सन नै के भन्छौँ हामी, स्ट्राटेजी भन्छौँ। To achieve a competitive advantages, define the relationship between the firms and its environment and guide the organization toward its objectives. It is also important one. किनकि यस्ता कुराहरू हामी बिजनेस इन्भाइरोमेन्टसँग पनि डिस्कसन गर्छौँ। बिजनेसको environment it is very important factor, किनकि दुईटा, एउटा इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ र अर्को एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ भन्ने कुरो हामीले डिस्कसन गरिसकेका छौँ र फेरि पनि हामी त्यो सम्बन्धी डिस्कसन गर्छौँ। त्यो इन्भाइरोमेन्टले नै हाम्रो चाहिँ relationship between different stakeholders and how to get एउटा गाइडलाइन्स, अब्जेक्टिभ फुलफिल गर्ने गाइडलाइन्स पनि यसले के गरेको हुन्छ, निर्देशित गरेको हुन्छ भन्ने कुरा हामीले बुझौँ। अब सामान्यतया के बुझौँ भने स्ट्राटेजी भनेको एउटा प्लेटफर्म हो, एउटा डिजाइन हो, एउटा ओभरअल प्लान हो, एउटा रोड म्याप हो र यसले हाम्रो बिजनेसको अब्जेक्टिभ अथवा डेस्टिनेसनमा कसरी पुग्ने भन्ने कुरो एनालिसिस गर्छ। त्यहाँ पुग्नको लागि हामीसँग भएका विभिन्न रिसोर्सेसहरूको म्याक्सिमम युटिलाइज गर्दै, कम्पिटेटिभ एडभान्टेजेस गेन गर्दै मार्केटलाई आफ्नो कब्जामा पार्ने एउटा टेक्निकलाई हामी के भन्छौँ, स्ट्राटेजी भनेर भन्छौँ।
So there are different characteristics of strategy, जुन कुरा माथि पनि डिस्कसन गरिसकेका छौँ, तर यसलाई पोइन्ट वाइज हामीले यसरी डिस्कसन गर्न सक्छौँ। So it is long term orientation, no doubt. Strategy are not short term, fixed, but rather long term plan that aligns with the organization's vision and mission. Yeah, vision and mission is predetermined. त्यो भिजनलाई फुलफिल, त्यो मिसनलाई फुलफिल गर्न, भिजनलाई फुलफिल गर्न विभिन्न किसिमका हाम्रो अब्जेक्टिभहरू, गोलहरू सेट गर्नुपर्ने हुन्छ। त्यो अब्जेक्टिभ गोल चाहिँ सर्ट टर्म भए पनि लङ टर्ममा हामीले कसरी हाम्रो अब्जेक्टिभ फुलफिल गर्छौँ भन्ने कुरो एउटा चाहिँ प्रायोरिटी बेसमा बनाएको स्ट्राटेजी अथवा प्लानलाई हामी लङ टर्म ओरिएन्टेसन भन्छौँ। सो गोल ओरिएन्टेसन भनेको अघि पनि हामीले डिस्कसन गऱ्यौँ, कुनै पनि बिजनेसको गोल प्रिडिटरमाइन हुन्छ र गोल सेट गर्दाखेरि that must be smart हुनुपर्छ भन्ने कुरो हामीले डिस्कसन गर्नुपर्छ। र स्मार्ट गोल कसरी सेट गर्ने भन्ने मेरो अघिल्लो भिडियोमा मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा राखिसकेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल लर्निङ सेन्टरमा एकदमै स्वागत गर्दै मैले अघि राखेका अघिल्लो स्टेजमा अथवा प्रिभियसली राखेका भिडियोजहरू चाहिँ यही सम्बन्धी मैले राखेका छु, हेरिदिनु होला भन्दै एक्सटर्नल फोकस, किनकि अघि पनि डिस्कसन गर्ने इन्भाइरोमेन्टका दुईटा पार्टहरू हुन्छन्, एउटा इन्टर्नल एउटा एक्सटर्नल, र यसले बढीभन्दा बढी चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टलाई कसरी हामीले फेभरेबल बनाउने भन्ने कुरोको बारेमा डिस्कसन गर्छ। एक focus, strategist must consider the external environment including competitiveness dynamics, market trend and technological एडभान्समेन्टका कुराहरू हामीले यो भित्र डिस्कसन गर्छौँ। यो सँगै एक्सटर्नल इन्भाइरोमेन्टका फोर्सेस पेस्टल एनालिसिस मैले गरिसकेको छु, हेर्नुहोला, र अझ पनि मैले मेरो युट्युब च्यानलमा राख्ने नै छु। So then adaptability, the best strategies are flexible हुनुपर्छ and can be adjusted to respond to changing circumstances. विभिन्न सर्कमस्टान्सेस, विभिन्न इभेन्ट, इन्सिडेन्ट कस्तो हुनुपर्छ त्यो अनुसार हामीले एडप्ट गर्न सक्ने, त्यो अनुसार हामीले लिड गर्न सक्ने, त्यो अनुसार चेन्ज गर्न सक्ने स्ट्राटेजी हामीले सेट गर्नुपर्ने हुन्छ। किनकि भविष्य कसैलाई थाहा हुँदैन, फ्युचर is uncertain. त्यो अनसर्टेनिटीलाई सर्टेनिटीमा चेन्ज गर्नको लागि हामीले फ्लेक्सिबल हुनुपर्छ भन्ने कुरो हामीले बुझ्ने हो। So coordination is the very important part because there are different informations, different resources, different activities सँगै between and among different human resources लेयरसँग हामीले कोअर्डिनेसन र प्रोपर कम्युनिकेसन गर्न सकेनौँ भने स्ट्राटेजी जस्तो सुकै बनाए पनि त्यसको इम्प्लिमेन्टेसन प्रोपर हुन गाह्रो हुन्छ। So strategies required coordination across the different function areas and level within organizations. विभिन्न जस्तो top level, middle level, low level, स्ट्राटेजीका पनि विभिन्न लेभलहरू हुन्छन्, corporate level, business level, function level अनि अपरेटिङ लेभल। त्यो विभिन्न लेभल बिचमा चाहिँ एउटा राम्रो कोअर्डिनेसन, कोअपरेसन र कम्युनिकेसन हुनुपर्छ, जसले गर्दाखेरि हामी बिजनेसको प्रिसेट अब्जेक्टिभ चाहिँ फुलफिल गर्न सक्छौँ भन्ने कुरो यसको क्यारेक्टरिस्टिक्स अथवा फिचर हो। So resource allocation, yeah it is important one. Available भएका विभिन्न रिसोर्सेसलाई हामी प्रोपरली एलोकेसन गर्न सकेन भने हामीले हाम्रो गोल फुलफिल गर्न सक्दैनौँ। सो स्ट्राटेजीको very important characteristics is allocation of resources properly. Strategies requires the allocation of resources, it may financial होस्, ह्युमन होस्, टेक्नोलोजिकल होस्, फिजिकल होस्, to support the chosen approaches. This includes making strategy, investment and prioritizing resource allocations. Okay, then on the basis of priorities, अब जस्तो कुनै समस्या भयो अथवा कसैलाई बढी चाहिँ फाइनेन्स चाहियो, फिजिकल रिसोर्सेस चाहियो भने प्रायोरिटीको बेसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, एलोकेसन गर्नुपर्ने हुन्छ। So it is action oriented. या कुनै पनि स्ट्राटेजी चाहिँ एक्सन ओरिएन्टेड नै हुनुपर्छ, के कामको लागि बनाएको, this must be implement. So strategies should be action oriented with clear steps and action to implement the plan. This requires identifying specific tasks, responsibilities and timelines. सबै कुराहरू एक्सन ओरिएन्टेड हुनुपर्छ। So differentiation, a strategy should create a unique value propositions and sets the organizations apart from its competitors. हामीले हाम्रो कम्पिटिटरभन्दा फरक केमा छ भन्ने कुरो हामीले युनिकनेस चाहिँ देखाउनु पर्ने हुन्छ। हामीले बनाएको स्ट्राटेजी र हाम्रा मार्केटमा भएका विभिन्न कम्पिटिटरले बनाएको स्ट्राटेजीमा फरक हुनुपर्छ। किन फरक भयो भने बल्ल हामीले कम्पिटिटिभ एडभान्टेजेस गेन गर्न सक्छौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हो। So this can involve offering superior product, services and unique customer experience, जस्तो how to satisfy customers and what are the qualities of product and services, how we can provide others, what are the differences between different competitors or market भन्ने कुरो हामीले फरक देखाउन सक्नु नै एउटा स्ट्राटेजीको फिचर मानिन्छ। So flexibilities या strategy should be achievable within the organization's capabilities and resources. किनकि कुनै पनि बिजनेस एक्टिभिटिजको रिसोर्सेस अथवा उसको क्यापासिटिज कस्तो छ भन्ने कुरोमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। It should be realistic and take into account internal and external कन्सट्रेन्टहरू। हामीले रियालिटीमा के छ भन्ने कुरो विभिन्न इन्भाइरोमेन्टका फोर्सेसहरू, इन्भाइरोमेन्टका लेयरहरूले पनि अथवा इन्भाइरोमेन्टका टाइप्सहरूले पनि बताउँछ। कहिलेकाहीँ के हुन्छ भने हामीले बनाएको प्लान चाहिँ विभिन्न कारणले, विभिन्न चाहिँ यो इन्भाइरोमेन्टका फ्याक्टरले चाहिँ कन्सटेन्ट हुनसक्छ। तर बेसिकली हामीले बनाउँदाखेरि के गर्नुपर्छ भने इन्भाइरोमेन्ट जो जस्तो सुकै भए पनि हामी we can adapt this भन्ने कुरो चाहिँ फ्लेक्सिबल हुनुपर्ने हुन्छ। इनोभेसन या प्रेजेन्ट केसमा it is very important one. Innovation means to find out new things, new idea र रिसर्च एन्ड डेभलपमेन्टको बेसिसमा इनोभेसन वेमा हामीले कुनै पनि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। Strategies often involve embracing new ideas and technologies to stay ahead of a competition. This requires fostering a culture of different types of हाम्रो इन्स्टिट्युसन्स, इनोभेटिभ एन्ड एक्सपेरिमेन्ट बेसमा हामीले चाहिँ एउटा कल्चर सेट गर्नुपर्ने हुन्छ। किनकि कुनै पनि अहिले प्रेजेन्ट केसमा चाहिँ इनोभेसन, रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ कल्चर, न्यू थिङ हामीले चाहिँ न्यू आइडिया हामीले जेनेरेट गरेन भने हामीले हाम्रो अब्जेक्टिभ फुलफिल गर्न सक्दैनौँ। So innovation is also a very important characteristics of strategy. Today's my discussion is only strategy के हो र यसका विभिन्न क्यारेक्टरिस्टिक्स के हुन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कल, साथी माझ सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.